बाहिरीबाटै फर्कियो भित्र पस्न वञ्चित रहेछ। बाहिरबाटै फर्कियो भित्र पस्न वञ्चित रहेछ। ऊ मान्छे भएर पनि मान्छे नभई दलित रहेछ। ऊ मान्छे भएर पनि मान्छे नभई दलित रहेछ। बाहिरबाटै फर्कियो भित्र पस्न वञ्चित रहेछ। चिप्लिएर ठोकिएको घुँडा फुफू गर्दा निको भयो। चिप्लिएर ठोकिएको घुँडा फुफू गर्दा निको भयो। बल्ल बुझेँ मेरी आमाको सासमा अमृत रहेछ। बल्ल बुझेँ मेरी आमाको सासमा अमृत रहेछ। बाहिरीबाटै फर्कियो भित्र पस्न वञ्चित रहेछ। ऊ मान्छे भएर पनि मान्छे नभई दलित रहेछ। छिमेकी चाहन्थ्यो मेरो बास उठोस् बाढी आउँदा। छिमेकी चाहन्थ्यो मेरो बास उठोस् बाढी आउँदा। आँगन भत्कियो घर भत्किएन चिन्तित रहेछ। आँगन भत्कियो घर भत्किएन चिन्तित रहेछ। बाहिरीबाटै फर्कियो भित्र पस्न वञ्चित रहेछ। ऊ मान्छे भएर पनि मान्छे नभई दलित रहेछ। गणेश बाबु अधिकारी बाबुजीका मिठा शेरहरूसँगै कार्यक्रम सुदूर मुसायराको शुभारम्भ गरिसकेका छौँ। हामी 21औं श्रृङ्खलामा छौँ। 21औं श्रृङ्खला गोधुली साँझमा मधुवन विशेष छ। हामीसँग आज चारजना सर्जक हुनुहुन्छ। उहाँहरूलाई म सरसर्ती एकैछिनमा वाचन गर्नेछु। त्योभन्दा पहिला हामीसँग धेरै श्रोताहरू जोडिसक्नु भएको छ। यहाँहरू सम्पूर्णमा एकमुष्ट स्वागत, नमस्कार, नमन। हामी सुदूर मुसायराको 21औं श्रृङ्खलामा छौँ। सुदूर मुसायरा अहिले हामी कैलालीको लम्कीबाट प्रत्यक्ष सुदूर मुसायराको पेजमा प्रत्यक्ष जोडिएका छौँ। आज हामी मधुवन विशेष श्रृङ्खलामा छौँ, 21औं श्रृङ्खलामा पुगेका छौँ। यो माया, यो साथ, यो हौसलाको लागि तपाईँहरू सम्पूर्णप्रति नमन गर्दै हामी आजका सर्जकहरूलाई स्वागत गर्नतिर लाग्छु। आज हामीसँग जोडिनु भएको छ गोर्खा हाल पपुवा न्युगिनीबाट गणेश बाबु अधिकारी हुनुहुन्छ। स्वागत छ गणेशजी।
नमस्कार मदन सर। हामी आज एउटा पृथक कार्यक्रम लिएर उपस्थित भएका छौँ। एउटा सहयात्रामा सहकार्य गरेर साहित्यिक यात्रामा आज यसरी जम्का भेट भएको छ। सुदूर मुसायराको पेजबाट हामीले मधुवनका एउटा युनिट यहाँ आएका छौँ हजुरहरू सामु प्रस्तुत हुनको लागि। यो अवसरको लागि सुदूर मुसायरा परिवार विशेष मदन प्यासी सरप्रति नतमस्तक छौँ हामी सम्पूर्ण। धेरै धेरै धन्यवाद। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, पक्कै हामीलाई आज भरपुर सबैले साथ दिनुहुने हुनेछ भन्ने आशा लिएका छौँ।
एकदमै एकैछिनपछि दमदार गजल सुन्नेछौँ। म अरू सर्जकलाई स्वागत गर्नतिर लाग्छु। हामीसँग काठमाडौँबाट दीक्षा भण्डारीजी जोडिनु भएको छ, उहाँलाई पनि स्वागत छ। दीक्षाजी स्वागत छ।
हार्दिक नमस्कार मदन सर। यो मधुवन विशेष कार्यक्रम चलाएर हामीलाई यसरी यहाँसम्म आउने मौका दिनुभएकोमा, साथै हेरेर साथ दिनुहुने सम्पूर्ण साहित्यिक मनहरूमा अन्त्यसम्म हेरेर लाइक सेयर गरेर हामीलाई साथ र हौसला दिइरहनु हुन पनि अनुरोध गर्दछु।
एकैछिनपछि मिठा मिठा गजल सुन्नेछौँ। आँचल सरको के नेट समस्या हो? आँचल सर
हार्दिक नमन टक्राउन चाहन्छु विशेष श्रृङ्खलामा सुदूर मुसायरा परिवारलाई आउनु भएको छ। प्रविधिको साथ विश्वका कुना काप्चा हामीलाई हेरेर साथ समस्त आत्मीय साहित्यहरूमा एक लाइक र एक सेयर गरेर हामीलाई सहयोग गरिदिनु हुनेछ भन्ने भरपुर आशा लिएको छु।
हुन्छ, स्वागत छ आँचल सर। मैले भन्दै थिएँ तपाईँले सबै बोलिसक्नुभयो, ठिक छ ल। स्वागत छ। हामीसँग काठमाडौँबाट जोडिनु भएको छ आँचल सर। अब हामीसँग धरानबाट जोडिनु भएको छ रेणुका घिमिरे। रेणुकाजी, स्वागत छ।
नमस्ते मदन सर। सर्वप्रथम त म यो सुदूर मुसाया परिवारलाई हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु, यहाँसम्म आउने मौका दिनुभयो। साथै यो लाइभ हेरेर साथ दिनुहुने सम्पूर्ण श्रोता भिजुअलहरूमा चाहिँ म नमन गर्दै एक सेयर होइन लाइक गरिदिनुहोस् भन्ने एउटा कामना पनि गर्दछु, एउटा रिक्वेस्ट गर्दछु।
हस्, हामीलाई धेरैले हेर्दै हुनुहुन्छ, 261 जना भन्दा धेरै हामीसँग जोडिनु भएको छ, हामीसँग हेर्दै हुनुहुन्छ। धेरैका प्रतिक्रिया आइरहेका छन्। मैले एक्लैले उहाँहरूका प्रतिक्रियाहरूलाई समेट्न अलि गाह्रो हुने भएका कारण मैले समेटिरहेको छैन। त्यसको लागि हेर्दै गर्नुभएका सम्पूर्ण श्रोताहरूमा क्षमा चाहन्छु। हामी आज मधुवन विशेषमा छौँ, केही गजल सुन्छौँ, केही मधुवन विशेष कुराकानी गर्छौँ, तर पहिलो चरणमा प्रवेश हुन्छौँ। त्योभन्दा पहिला गजल तीन चरणमा वाचन हुनेछन्। पहिलो चरणमा 2, दोस्रो चरणमा 2 र अन्तिम चरणमा 3टा गजल गरेर 7वटा गजल सुन्नेछौँ एकजना सर्जकका। पहिलो चरणका 2वटा गजलको लागि म रेणुका घिमिरेजीलाई अनुरोध गर्छु।
पुनः नमन। म सम्पूर्ण साथीहरूलाई सम्झिन्छु यहाँबाट, मेरो मधुबन टिम, यो सुदूर मुशायरा सबैलाई सम्झिँदै म पहिलो चरणको पहिलो गजल प्रस्तुत गर्न गइरहेछु। यसलाई मैले सगी रहज बहरमा तान्ने कोसिस गरेको छु। हेरौँ अब कस्तो हुन्छ।
अच्छा,
मेरो गजल सुरु हुन्छ यसरी। थोरै त माया दिलाई जाऊ, प्यासी हुँ आखिर पिलाई जाऊ, सक्दैन कोही व्यथा यो बुझ्नै, सक्दैन कोही व्यथा यो बुझ्नै, चर्किन्छ छाती सिलाइ जाऊ, बाँचो कसरी भुली मायालो, बाँचो कसरी भुली मायालो, आए रातमा मिलाई जाऊ, थोरै त माया दिलाई जाऊ, पीडा छ धेरै हियोमा मेरो, पीडा छ धेरै हियोमा मेरो, के औषधि हो मिलाई जाऊ, थोरै त माया दिलाई जाऊ, पियुष धारा मलाई पोखी, पियुष धारा मलाई पोखी, बाजो बगर यो हिलाई जाऊ, थोरै त माया दिलाई जाऊ।
सुन्दर।
धन्यवाद। मैले पहिलो चरणको पहिलो गजल सिध्याएँ। अब पुनः नमन गर्दै म दोस्रो गजल सुरु गर्ने होइन त? म दोस्रो
हजुर, सुरु गर्नुहुन्छ।
गजल सुरु गर्न जाँदैछु। मेरा गजलका शेरहरू सुरु हुन्छन् यसरी। दियौ तिमीले मेरो नयनभरि पानी दियौ, दियौ तिमीले मेरो नयनभरि पानी दियौ, मुटुमा नि चोटको नमेटिने निशानी दियौ, हराएकी थिएँ म मौनतामा सधैँभरि, हराएकी थिएँ म मौनतामा सधैँभरि, दीक्षाजी हराएकी थिएँ म मौनतामा सधैँ यसै संवाद बनी आयौ तिमी, मिठो कहानी दियौ, संवाद बनी आयौ तिमी, मिठो कहानी दियौ।
हजुर।
न सम्झेर रुन सक्छु न त भुलेर हाँस्न नै, न त सम्झेर रुन सक्छु न त भुलेर हाँस्न नै, दैव तिमीले मलाई कस्तो जिन्दगानी दियौ, दियौ तिमीले मेरो नयनभरि पानी दियौ, मुटुमा नि चोटको नमेटिने निशानी दियौ। कृषि क्रान्ति गतिलो ल्याउने भयो सरकार, शेर सुन्नुहोस्, कृषि क्रान्ति गतिलो ल्याउने भयो सरकार, वृद्धलाई हलो युवालाई राहदानी दियौ, वृद्धलाई हलो युवालाई राहदानी दियौ, दियौ तिमीले मेरो नयनभरि पानी दियौ, मुटुमा नि चोटको नमेटिने निशानी दियौ।
गजब। त्यो गजल सुन्दर छ,
के दिन्छौ माटोलाई अब जीर्ण शरीरहरू हो, अब जीर्ण शरीरहरू हो, के दिन्छौ माटोलाई अब जीर्ण शरीरहरू हो, खाँडीलाई तिम्रो पसिना अनि जवानी दियौ, दियौ तिमीले मेरो नयनभरि पानी दियौ, मुटुमा नि नमेट्ने चोटको निशानी दियौ।
मिठो रेणुका,
धन्यवाद। मैले दोस्रो गजल पनि सिध्याएँ।
धेरै धेरै मिठो जोडी, मिठो रचना आयो रेणुकाबाट। हाम्रो मदन सर ओझेल पर्नु भएको जस्तो लाग्यो। यति बेला हामीले नै कार्यक्रम सञ्चालन गर्दैछौँ। यति बेला मधुबन हामी यहाँ सिङ्गो टिम आएका छौँ। मधुबनलाई माया गर्नेहरू सम्पूर्ण हाम्रा प्यारा प्यारा दर्शक, हाम्रा श्रोता, हाम्रा आत्मीय मन, हाम्रा शुभचिन्तकहरू यहाँ आएका छौँ। धेरै उत्कृष्ट कार्यक्रम बनिराखेको छ, हामीले देखिराखेका छौँ। लगभग 300-400 जना मेम्बरले चाहिँ हाम्रा साथीहरूले हामीलाई साथ दिइरहनु भएको छ। पर्दा पछाडिबाट मैले पनि निहालिराखेको छु। धेरै धेरै आभारी छौँ जोडी। अब यति बेला हामी सायद मदन सर पछाडि हुनुहुन्छ, पर्दा पछाडि। हामी थोरै मधुबनको बारेमै बहस गरौँ, किनभने हामी यहाँ मधुबन, सिङ्गो मधुबन छ यो यति बेला।
एकदम जोडी, यतिखेर हामी सिङ्गो मधुबन टिम आएका छौँ प्रतिनिधित्व गर्दै। यो लकडाउन त नभनौँ, अब लकडाउन खुलिसकेको छ औपचारिक रूपमा। त्यसर्थ यो लकडाउनको अवस्थामा सुचारू गरिएको यो अनलाइन महफिल श्रृङ्खला सुदूर मुसायराको यस पेजबाट मधुबनलाई एउटा मधु विशेष बनाएर यो साहित्यिक हातेमालो गर्नको लागि सुदूर मुशायरा परिवारले चालेको यस कदममा हामी सुदूर मुशायरा परिवारप्रति सिंह मधुबन परिवार हार्दिक आभार व्यक्त गर्दछ।
पक्कै
मदन सरलाई पुनः पुनः पाएको जस्तो लागिराखेको छ, तैपनि उहाँलाई विशेष विशेष आभार।
हामीले मदन सरलाई स्वागत गऱ्यौँ यति बेला।
क्षमा चाहन्छु सबै जसैले हेर्दै हुनुहुन्छ।
त्यति समय नेटले साथ दिइरहेको जस्तो छैन, मेरोमा पनि पानी एकदम विशाल आइराखेको छ। म पनि कतिखेर यो प्रविधिबाट कट अफ हुने पनि ठेगान छैन, प्रविधिबाट चलाउनु पनि। मदन सर, अब धेरै लामो गफ नगरिकन फेरि पुनरागमन गर्नुभयो, हजुरले नै यसलाई अगाडि बढाउनु होला भनेर।
हुन्छ, यो अलि नेट समस्या भयो, एकछिन गयो फेरि आयो, तर लाइभ कट्ने चाहिँ खुसी लाग्यो। लाइभ कट्छ कि भन्ने थियो, धेरैले हेर्दै हुनुहुन्छ। हामीसँग 300 कतिजना जोडिसक्नु भएको थियो, ट्याक्क यता नेट समस्या भयो। गजल सुन्दै थियौँ हामी,
ठिकै छ, उहाँ फेरि पुनः बहिर्गमन हुनुभयो जस्तो लाग्यो जोडी।
गजल सुन्यौँ, दुइटै सुन्यौँ।
हामीले अब रेणुका मिसको दुईवटा पहिलो चरणको दुईटा गजल सुनिसकेका छौँ। अबको प्रस्तुति हजुरको रहन्छ मदन सर।
गजलै सुनौ धेरै यो।
हस्, मैले चाहिँ दोस्रो गजल सुन्न पाइनँ। हुन्छ, पहिलो चरणको दुईवटा गजल वाचनको लागि आचल कुमार शर्मा सरलाई अनुरोध गर्छु। आचल सर, मिठो स्वरमा मिठा गजल सुनाउला।
ल जोडी, अब हजुरको दमदार गजल सुन्ने।
हार्दिक आभार मलाई।
नेट समस्या
ठिक छ नि।
जाओस्
हजुर एकदम राम्रो सुनेको छ जोडी।
सर्वप्रथम हार्दिक आभार, पुनः हार्दिक आभार टक्राउन चाहन्छु सुदूर मुशायरा परिवारको यस पर्दालाई, यो साहित्यिक हातेमालोमा मधुबन विशेष कार्यक्रम आज यो श्रृङ्खला विशेष बनाउन हजुरहरूले पहल गर्नुभएको छ। हामी पनि भरमग्दुर प्रयास गरिराखेका छौँ। प्रविधि त्यति आज हामीमाथि कृपा गरिराखेको छैन, प्रविधिले बारम्बार धोका दिइराखेको छ। म धेरै लामो कुरा नगरिकन आजको बसाइको पहिलो गजल पस्किने अनुमति माग्छु। मेरा गजलका शेरहरू यसरी सुरुवात।
जाओस्।
मौसम पनि यस्तै छ सर, झरी परिरहेछ, झरी परिरहेछ, मूर्खता अथवा खुबी उसैको हो।
आहा,
झरी परिरहेछ मूर्खता अथवा खुबी उसैको हो, छाता ओढेर फुलमा पानी हाल्ने बुद्धि उसैको हो।
उसैको हो,
झरी झरी परिरहेछ, झरी झरी परिरहेछ मूर्खता अथवा खुबी उसैको हो। छाता ओढेर फुलमा पानी हाल्ने बुद्धि उसैको हो। हरियो हुँदा हाँगामा थियो, हरियो हुँदा हाँगामा थियो, हरियो हुँदा हाँगामा थियो, पात पुग्यो भुइँमा। हरियो हुँदा हाँगामा थियो, सुक्यो पात पुग्यो भुइँमा।
भुइँमा।
जो पहलवान छ अखाडा उसैको हो, कुस्ती उसैको हो।
गजब।
वाह
क्या बात।
झरी परिरहेछ
वाह वाह
गजब।
मूर्खता अथवा खुबी उसैको हो। डोका डाला बुने झैँ, डोका डाला बुने झैँ माया जाल बुन्न सजिलो छैन। डोका डाला बुने झैँ माया जाल बुन्न सजिलो छैन।
ढोका डाला।
डोका डाला बुने झैँ माया जाल बुन्न सजिलो छैन। दिलमा राज गर्न सक्यो जसले प्रेयसी उसैको हो। झरी परिरहेछ मूर्खता अथवा खुबी उसैको हो।
आहा,
छाता ओढेर फुलमा पानी हाल्ने बुद्धि उसैको हो।
गजब।
दिलमा राखे भगवान महादेव मान्दै पूजा गर्दै, दिलमा राखे भगवान महादेव मान्दै पूजा गर्दै, दिलमा राखे भगवान महादेव गर्दै। यति बेला ताण्डव नाच हो। मूर्खता अथवा ओढेर फुलमा पानी हाल्ने बुद्धि उसैको हो। अघि खेल मैले जिते, मक्तामा छु है म। अघि खेल मैले जिते, अहिले तिमीले जित्यौ, बधाई छ।
जाओ। अघि।
अघि खेल मैले जिते, अहिले तिमीले जित्यौ, बधाई छ। अघि खेल मैले जिते, अहिले तिमीले जित्यौ, बधाई छ। जोकर जसको साथमा छ अक्सर बाजी उसैको हो।
गजब।
क्या बात।
झरी परिरहेछ मूर्खता अथवा खुबी उसैको हो। छाता ओढेर फुलमा पानी हाल्ने बुद्धि उसैको हो। आजको यस बसाइको पहिलो चरणको पहिलो गजल सकाएँ मदन सर मैले।
मिठो। आहा।
अब पहिलो चरणको दोस्रो गजल वाचन गर्ने अनुमति।
दोस्रो गजल। जाओस् जाओस्।
रहर मनको ठुलै पिंजडा छ, रहर थुन्न मनको ठुलै पिंजडा छ। म एउटा छु बाँच्ने र अर्को सुगा छ। रहर थुन्न मनको ठुलै पिंजडा छ, म एउटा छु बाँच्ने र अर्को सुगा छ। नबोलेर मार्ने अदाले छु घायल, नबोलेर मार्ने अदाले छु घायल। छुरा भन्दा घातक त त्यो मौनता छ,
आहा आहा।
छुरा घातक त त्यो मौनता छ। मनको ठुलै पीडा छ, म एउटा छु बाँच्ने र अर्को सुगा छ। पखालेर फ्याँक्यो मयल ठानी माया, पखालेर फ्याँक्यो मयल ठानी माया, पखालेर फ्याँक्यो मयल ठानी माया।
मैल धनी माया।
तिमीले भने कि थियौ दिल सफा छ, तिमीले भने कि थियो दिल सफा छ, रहर थुन्न मनको ठुलै पिंजडा छ।
वाह वाह
म एउटा छु बाँच्ने र अर्को सुगा छ। पराजित हुने छन् ठुलै शक्तिशाली, पराजित हुनेछन् ठुलै शक्तिशाली, पराजित हुनेछन् ठुलै शक्तिशाली, पराजित हुनेछन् ठुलै शक्तिशाली। हुरी बीच जल्ने दियोको कथा छ, हुरी बीच जल्ने दियोको कथा छ। रहर थुन्न मनको ठुलै पिंजडा छ, म एउटा छु बाँच्ने र अर्को सुगा छ। हार्दिक आभार टक्राउन चाहन्छु। मैले सिद्ध्याएँ सर।
आहा, मिठो,
धेरै मिठो आयो जोडी, मजा आयो सुन्न।
गजब गजब लाग्यो। हुन्छ, पहिलो चरण पार गरौँ, त्यसपछि गफ गफ गरौँ। पहिलो चरणका दुईटा गजलको लागि दीक्षा भण्डारीजीलाई अनुरोध गर्छु।
हस् हस्।
दुईटा गजल
पुनः नमन। मेरो आवाज त आइरहेछ नि, मैले सरले वाचन गर्नुभएको केही पनि सुन्न सकिनँ।
बाहिरिनु भएको थियो, भर्खर जोडिनु भयो। ल, आवाज आइरहेको छ गजल।
सुरु गर्दा हुन्छ? मैले सुनेको छैन, हजुरले सुरु गरौँ।
हुन्छ, सुनिराख्नु भएको छ? ल जाओस्।
ए, आवाज आएको छ कि छैन? र पुनः नमन सम्पूर्ण हेरेर साथ दिनुहुने सम्पूर्ण साथीहरूमा। म आजको कार्यक्रमको पहिलो चरणको दुईवटा गजल यसरी प्रस्तुत गर्छु। केही हुन्छ कि भनेर आशा गर्यो के को हुने रहेछ, केही हुन्छ कि भनेर आशा गर्यो के को हुने रहेछ, जिन्दगी यस्तै त हो, जिन्दगी यस्तै त हो, आखिर नसोचेको हुने रहेछ। केही हुन्छ कि भनेर आशा गर्यो के को हुने रहेछ, जिन्दगी यस्तै त हो, आखिर नसोचेको हुने रहेछ।
आहा आहा आहा।
सुक्खा थियो मन, सुक्खा थियो मन, तिमी आयौ रसिलो बनायो गयौ। सुक्खा थियो मन तिमी आयौ रसिलो बनायो गयौ।
तिमी आयौ।
सुक्खा थियो मन तिमी आयौ रसिलो बनायो गयौ। प्राय प्राय वर्षायाममा नै पहिरो गएको हुने रहेछ।
गजब,
मिठो,
ढुक्क थियो न्याय पाउँछु के थाहा दोषी साबित हुने। ढुक्क थियो न्याय पाउँछु के थाहा दोषी साबित हुने। न्यायालयको पसलमा कानुन खरिद गरेको हुने रहेछ।
आहा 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 आहा
मिठो।
फुल चुडियो माला बन्यो,
फुल चुडियो।
बगरको ढुङ्गा मूर्ति बन्यो। फुल चुडियो माला बन्यो, बगरको ढुङ्गा मूर्ति बन्यो। कसैको कसैको कृपा भएर नै भाग्य बलेको हुने रहेछ। पछ्यौरा मक्तामा छु। पछ्यौरा जोडले झड्कार्यो धुलो झर्यो फाइदै भयो। पछ्यौरा जोडले झट्कार्यो धुलो झर्यो फाइदै भयो।
आहा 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 मुकर्रर।
पछ्यौरा जोडले झट्कार्यो धुलो झर्यो फाइदै भयो। रिसभित्र पनि अथाह माया बसेको हुने रहेछ। केही हुन्छ कि भनेर आशा गर्यो के को हुने रहेछ।
पक्का, गजब,
आहा
जिन्दगी जिन्दगी यस्तै त हो, आखिर नसोचेको हुने रहेछ। पहिलो गजल थियो।
आहा, मिठो मिठो गजल सुन्यो।
सुन्दर सुन्दर, मिठो आयो।
दोस्रो गजल जाओस्।
दोस्रो गजल, तिमी जे मन लाग्छ गर तिम्रो अधिकार हो।
आहा।
तिमी जे मन लाग्छ गर।
तिमी जे मन लाग्छ गर तिम्रो अधिकार हो। मबाट हुने भनेकै मात्र चोखो प्यार हो। तिमी जे मन लाग्छ गर तिम्रो अधिकार हो।
क्या बात।
मबाट हुने भनेकै मात्र चोखो प्यार हो। तिम्रो प्रगति अनि सफलता चाहन्छु सधैँ। तिम्रो प्रगति अनि सफलता चाहन्छु सधैँ।
चोखो प्यार हो।
यही नै मेरो जिन्दगी र खुसीको आधार हो।
मिठो, आहा,
आउन आउन जिन्दगीमा जति नै खुसीका पलहरू, आउन जिन्दगीमा जति नै खुसीका पलहरू, आउन जिन्दगीमा जति नै खुसीका पलहरू, तिम्रो साथ नै समृद्धि र मुख्य घरबार हो। यही नै मेरो जिन्दगी र खुसीको आधार हो।
क्या बात,
म केही थिइनँ हिजो र होइन आज पनि, म केही थिइनँ हिजो र होइन आज पनि, म केही थिइनँ हिजो र होइन आज पनि, तिमी नै धमनी, शिरा अनि रक्त सञ्चार हो।
गजब गजब, मिठो।
यही नै मेरो जिन्दगीको
मिठो,
हा हा हा।
खुसीको आधार हो। मुक्तामा छु। ओठहरू मुस्कुराउनुको अर्थ खुसी होइन, ओठहरू मुस्कुराउनुको अर्थ खुसी होइन, ओठहरू मुस्कुराउनुको अर्थ खुसी होइन।
आहा,
सम्झिनु सम्झिनु तिमी बिना नयन सधैँ असार हो। तिमी जे मन लाग्छ गर, तिम्रो अधिकार हो। मबाट हुने भनेकै मात्र चोखो प्यार हो। पहिलो चरणको दुईवटै गजल सकाएँ।
आहा, आहा, मिठो मिठो गजल सुन्यौँ दुईटा।
आहा। बुढा दुइटै प्रेमीलाई मिठो आयो।
पहिलो चरणको दुईटा गजल वाचनको लागि गणेश बाबु अधिकारी बाबुजीलाई अनुरोध गर्छु। त्यसपछि मधुवन विशेष गफ।
धन्यवाद मदन सर। हामी मधुवन विशेष गफ लिएर फेरि उपस्थित हुने नै छौँ। सुरुमा गजलमै जाउँ।
ल जाओस् गजल।
धन्यवाद। हामीलाई साथ दिनुहुने सम्पूर्ण आत्मीय मनमुटुहरूप्रति नतमस्तक हुँदै मैले मेरा गजलहरू यहाँ प्रस्तुत गर्न चाहन्छु। गजलका शेरहरू यसरी सुरु हुन्छन्। अधुरो लेखिदियो मेरो भाग्य लेख्ने निपका के कुरा गरौँ।
जाओस् है।
अधुरो लेखिदियो मेरो भाग्य लेख्ने निपका के कुरा गरौँ। अधुरो लेखिदियो मेरो भाग्य लेख्ने निपका के कुरा गरौँ। आफै दलदलमा फसेको छु, आफै दलदलमा फसेको छु तरतिबका के कुरा गरौँ। अधुरो लेखिदियो मेरो भाग्य लेख्ने निपका के कुरा गरौँ। हाँसको बथानमा हाँस नै सुहाउँछ कागकोमा काग नै। जोडी हाँसको बथानमा हाँस नै सुहाउँछ कागकोमा काग नै। यो पागलहरूको बस्ती हो अजीब अजीबका के कुरा गरौँ। यो पागलहरूको बस्ती हो अजीब अजीबका के कुरा गरौँ। अधुरो लेखिदियो मेरो भाग्य लेख्ने निपका के कुरा गरौँ। आफै दलदलमा फसेको छु तरतिबका के कुरा गरौँ। सत्ताका कुरा सुन्दा लाजलाई नै लाज भयो के भन्नु छ र। सत्ताका कुरा गर्दा लाजलाई नै लाज भयो के भन्नु छ र।
सत्ताको कुरा सुन्दा
भइगयो अगाएकाहरूको अगाडि गरिबका के कुरा गरौँ। भइगयो अगाएकाहरूको अगाडि गरिबका के कुरा गरौँ।
क्या बात,
आफ्नै विविध स्वार्थमा रणभुल्ल छन् हाम्रा अगुवाहरू। आफ्नै स्वार्थमा रणभुल्ल छन् हाम्रा अगुवाहरू। आफ्नै विविध स्वार्थमा रणभुल्ल छन् हाम्रा अगुवाहरू। सँगै रमिते छौँ हामी आफै आफ्नै नसिबका के कुरा गरौँ।
आहा,
आफ्नै विविध स्वार्थमा रणभुल्ल छन् हाम्रा अगुवाहरू। सँगै रमिते छौँ हामी आफै आफ्नै नसिबका के कुरा गरौँ। यो पागलहरूको बस्ती हो अजीब अजीबका के कुरा गरौँ। एक पटक फर्किएर हेर्नु शासकहरूको अनुहार। एक पटक मदन सर, एक पटक फर्की हेर्नु शासकहरूको अनुहार। एक पटक फर्की हेर्नु शासकहरूको अनुहार।
आहा, एकपटक,
अब भन्न केही बाँकी होला र तिनै क्लिपका के कुरा गरौँ। अब भन्न केही बाँकी होला र तिनै क्लिपका के कुरा गरौँ।
क्या बात,
अधुरो लेखिदियो मेरो भाग्य लेख्ने निपका के कुरा गरौँ। आफै दलदलमा फसेको छु तरतिबका के कुरा गरौँ।
आहा,
धन्यवाद मदन सर।
मिठो मिठो,
मैले मेरो पहिलो गजल मैले यहाँ प्रस्तुत गरेँ। म ढिला नगरी दोस्रो गजल उठान गर्छु यहाँ। रात रहुन्जेलसम्म त भन्थी मेरै लागि रहेछस्। रात रात रहुन्जेलसम्म त भन्थी मेरै लागि रहेछस्। रात रात रहुन्जेलसम्म त भन्थी मेरै लागि रहेछस्। अँध्यारो जिन्दगीमा उज्यालो ल्याउने टुकी रहेछस्। रात रहुन्जेलसम्म त भन्थी मेरै लागि रहेछस्। अँध्यारो जिन्दगीमा उज्यालो ल्याउने टुकी रहेछस्। चोट उसलाई लागेको थियो, आँसु मैले बगाएँ।
चोट उसलाई लागेको थियो,
चोट उसलाई लागेको थियो, चोट उसलाई लागेको थियो, आँसु मैले बगाएँ। चोट उसलाई लागेको थियो, आँसु मैले बगाएँ। कस्तो अनौठो साइनो, कस्तो अनौठो साइनो भन्दै हिँड्छे त स्वार्थी रहेछस्।
क्या बात, आहा।
चोट उसलाई लागेको थियो, आँसु मैले बगाएँ। चोट उसलाई लागेको थियो, आँसु मैले बगाएँ। कस्तो अनौठो साइनो भन्दै हिँड्छे त स्वार्थी रहेछस्। म अनि म भित्रको म ठिक छु।
म अनि म भित्रको म,
म अनि म भित्रको म ठिक छु, यति मात्रै सम्झिएँ। म अनि म भित्रको म ठिक छु, यति मात्रै सम्झिएँ। भइगयो नभनिदिनु म बिनाको त आधी रहेछस्। भइगयो भइगयो नभनिदिनु म बिनाको त आधी रहेछस्। त पन्छी म मानव भएर पनि व्यथा एउटै छ।
त पन्छी,
त पन्छी म मानव भएर पनि व्यथा एउटै छ। त पन्छी म मानव भएर पनि व्यथा एउटै छ। म अभावमा बन्दी छु, त पिजडामा बन्दी रहेछस्। म अभावमा बन्दी छु, त पिजडामा बन्दी रहेछस्। निहाल्नु उसको सिउँदो, निहाल्नु उसको सिउँदो, निहाल्नु उसको सिउँदो कसैले नाम लेखिसक्यो।
उसको सिउँदो,
निहाल्नु उसको सिउँदो कसैले नाम लेखिसक्यो।
सिउँदो।
निहाल्नु उसको सिउँदो कसैले नाम लेखिसक्यो। छोडिदे बाबु अबेला भइसक्यो, अझै पर्खिरहेछस्। छोडिदे बाबु अबेला भइसक्यो, अझै पर्खिरहेछस्। रात रहन्जेलसम्म त भन्थी मेरै लागिरहेछस्। अँध्यारो जिन्दगीमा उज्यालो ल्याउने टुकिरहेछस्। धन्यवाद मदन सर, मैले मेरो दोस्रो गजल पनि प्रस्तुत गरेँ यहाँ।
मिठो गजल सुन्यौ दुईटा मिठा।
धेरै धेरै धन्यवाद।
हामीलाई धेरैले हेर्दै हुनुहुन्छ, निहाल्दै हुनुहुन्छ, मिठा मिठा प्रतिक्रिया दिँदै हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई एकमुष्ट फेरि पनि नमन, सम्झना, प्यार एकमुष्ट। हामी आज मधुवन विशेष श्रृङ्खलामा छौँ, 21औं श्रृङ्खलामा छौँ सुदूर मुसायराको। सुदूर मुसायराको 21औं श्रृङ्खलामा आइपुग्दा आज मधुवन विशेष श्रृङ्खला बनाएका छौँ। गणेश सर,
हजुर सर,
मधुवन विशेषमा छौँ, अब बादमा रौँ।
पक्कै पनि हामीले केही हाम्रा कुराहरू पनि यो अवसर जुटाइदिनु भएको छ हजुरले, त्यो अवसरमा पक्कै व्यक्त यहाँ पोख्न चाहन्छौँ। हामीलाई धेरै माया गर्नुहुने हाम्रा श्रोताहरू हुनुहुन्छ, हाम्रा सर्जक साथीहरू हुनुहुन्छ। शब्द हाम्रो धड्कन, साहित्य हाम्रो मुटु भन्ने मूल नारा लिएर 2063 साल जेठ 6 गतेबाट स्थापित मधुवन गोधुलीको साथी साहित्यिक समूह हामी विगतदेखि अहिलेसम्मको यात्रामा यस्तो एउटा नमुना टिम बनेर आएका छौँ। हामीले एउटा उदाहरण नै पेश गरेका छौँ, एउटा मधुबनको छवि बनाउन सफल भएका छौँ। यहाँहरू जस्तै सर्जक, हामीलाई माया गर्नुहुने पाठक, हामीलाई सुनिदिनु हुने श्रोता, सबैको हामीप्रति धेरै सद्भाव छ, हामी रेडी छौँ उहाँहरूप्रति। सबैभन्दा सुरुमा त म एउटा संस्थापक अध्यक्षको हैसियतले म मेरो टिमलाई एकदमै हृदयदेखि नतमस्तक छु। हामीले एउटा कमिटी छ हाम्रो, त्यसमा अध्यक्ष म छु, उपाध्यक्षमा मेरो जोडी आँचल कुमार शर्मा, अहिले हामी सँगै छौँ कार्यक्रममा। उपाध्यक्ष उहाँले सम्हाल्नु भएको छ भने सचिवमा महेन्द्र खड्काजी हुनुहुन्छ, उहाँ कतारबाट हामीलाई साथ दिइराख्नु भएको छ। त्यस्तै सहसचिवमा प्रिय साथी उर्मिला नेउपानेले हामीलाई भरपुर साथ दिनुभएको छ। त्यस्तै कोषाध्यक्षमा हुनुहुन्छ मन्जु अधिकारी, हामीलाई उहाँको ठुलो साथ छ। मधुबनलाई यहाँसम्म ल्याउन उहाँले ठुलो भूमिका निर्वाह गर्नुभएको छ। हामी उहाँप्रति पनि आभारी व्यक्त गर्न चाहन्छु। त्यस्तै हामी रेणुका घिमिरे, दीक्षा भण्डारी, चुनु घिमिरे अनि आरसी सङ्कल्प, बसन्त ऋतु, चन्द्र थापा साइलेन्स मुन, त्यस्तै हामीलाई सल्लाहकारको भूमिकामा हुनुहुन्छ शिव, हाम्रा आदरणीय आत्मीय अग्रज व्यक्तित्व हुनुहुन्छ, गुरु हुनुहुन्छ शिव शर्मा सर, हामीलाई सल्लाह दिनुहुन्छ, सल्लाहकार हाम्रो एडमिन समूहमा पनि हुनुहुन्छ उहाँ। त्यस्तै भरत आचार्य दाई हुनुहुन्छ पोखराबाट, हामीलाई भरपुर हौसला उत्साह दिनुहुन्छ। उहाँको एउटा विचित्रको मान्छे हुनुहुन्छ, धेरै उहाँसँग कला छ। त्यस्तै राजन नेउपाने दाई हुनुहुन्छ, हामीलाई साथ दिइराख्नु भएको छ। म सम्झिन चाहन्छु यति बेला हाम्रा संरक्षक छवि बैरागी घिमिरे दाई पनि हुनुहुन्छ। हामी सबैलाई एकमुष्ट सम्झिन चाहन्छु। मैले धेरै कुरा टुङ्ग्याउन चाहेँ यहाँ, यति धेरै लामो बोलिरहन भन्दा पनि यो बिचमा हामीले मधुबनलाई यहाँसम्म ल्याएका छौँ। आजको दिनमा मधुबनमा 34,756 मेम्बर छौँ, हामी एउटा समूह छौँ, 34,756 को एउटा समूह छ। हामी विगतमा धेरै ठुलो समूह थियौँ, बिचमा फेसबुकको केही समस्याका कारण तलमाथि हुन गयो। यति बेला हामीसँग एकदम एक्टिभ सदस्य साथीहरू 34,756 656 जना हुनुहुन्छ। उहाँहरूले हामीलाई भरपुर साथ दिइराख्नु भएको छ। यही बिचमा हामीले उत्कृष्ट, निकै उत्कृष्ट तीनवटा कार्यक्रम पनि हामीले काठमाडौँमा सञ्चालन गरेका थियौँ। त्यसको संयोजकको भूमिका त्यसकोमा हाम्रो ग्रुपका उपाध्यक्ष जोडी आचल कुमार शर्माले नेतृत्व गर्नुभएको थियो। निकै उत्कृष्ट कार्यक्रम बनेका थिए। हामीले 2075 साल 6 महिना 13 गतेका दिन एउटा मैले मेरो आफ्नो गजल सङ्ग्रह, मेरो पहिलो कृति मनको आँकुरा मधुबनकै आयोजनामा हामीले नयाँ बजारमा सम्पन्न गरेका थियौँ। निकै भव्य कार्यक्रम भएको थियो। त्यसको नेतृत्व पनि आचल कुमार शर्माले गर्नुभएको थियो। त्यसपछि 2076 जेठ 3 गते हामीले मधुबनको तेस्रो वार्षिक उत्सव मनाएका थियौँ। निकै भव्य कार्यक्रम बनेको थियो। त्यसमा हामीले दुईजना वरिष्ठ साहित्यकारहरूलाई सम्मान पनि गरेका थियौँ। छवि बैरागी घिमिरे र पुष्प अधिकारी अञ्जली दाइलाई हामीले चाहिँ एउटा मधुबन सम्मानबाट हामीले सम्मान गरेका थियौँ। त्यो कार्यक्रममा निकै उत्कृष्ट बनेको थियो। त्यसमा चाहिँ धेरै साहित्यिक व्यक्तित्वहरूले हामीलाई भरपुर साथ दिइराख्नु भएको थियो। त्यस्तै 2076 सालकै हामीले बडा दसैँको अवसर पारेर हामीले कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यसमा पनि निकै राम्रो कार्यक्रम भएको थियो। असोज 11 गतेको कार्यक्रम थियो त्यो 2076 साल असोज 11 गतेको निकै उत्कृष्ट कार्यक्रम थिए। हामी यस्तै चरण यात्रामा छौँ। आज पनि हामी यसरी हाम्रा कार्यक्रमहरू नियमित मधुबनले चाहिँ विगतदेखि स्थापना कालदेखि नै लाइभ कार्यक्रमहरू फेसबुक लाइभ नै भने कसरी सर्जकलाई चाहिँ एउटा एक्टिभ बनाउने, कसरी सर्जकलाई एउटा साहित्यप्रति आकर्षण गराउने भन्ने नै मधुबनको मेन उद्देश्य रह्यो। हामीले चाहिँ केही लेखौँ, लेख्ने बानीको विकास गरौँ भन्ने हाम्रो सिद्धान्त छ। हामीले मधुबन गोधुलीको साथीमा चाहिँ आउनु हुने साथीहरूलाई नजानेका कुरा हामीले हामीसँग जानेका छौँ भने हामीले सिकाएका छौँ र उहाँले जान्नुभएको छ भने हामीलाई सिकाउनु भएको पनि छ। हामीले त्यही एउटा अनुशासित तौरबाट विशुद्ध साहित्यिक रूपले हामी अगाडि बढिराखेका छौँ। मदन सर, धेरै खुसी पनि लाग्यो आज यो अवसरमा यहाँ धेरै कुराहरू व्यक्त गर्न अवसर पनि पाएँ। पक्कै पनि हाम्रो उपाध्यक्षज्यूले पनि यसमा थप्नुहुनेछ। मैले केही भन्न छुटाएका कुराहरू अगाडि पनि कुरा हुँदै जानेछन्। धेरै धेरै धन्यवाद।
हुन्छ, मैले रोकेँ, गफगाफ रोकेँ, गजल सुनौ अब।
लामो भयो।
गफगाफ एकछिनपछि जोडौँला फेरि।
हस्, हुन्छ।
दोस्रो चरणका दुईटा गजल वाचनको लागि रेणुका घिमिरेजीलाई अनुरोध गर्छु। हामीलाई धेरैले हेर्दै हुनुहुन्छ।
धन्यवाद, धन्यवाद मदन सर। फेरि पनि मैले हार्दिक नमन गरेँ। म बाततिर भन्दा पनि सिधै गजलतिरै लागौँ होला।
ल जाओस्।
दोस्रो चरणको म पहिलो गजल प्रस्तुत गर्न गइरहेछु। यो मैले मन्दाक्रान्ता छन्दमा लेख्ने जमर्को गरेकी छु।
हेरौँ अब वाचन गर्छु कस्तो हुन्छ, सुनेर जस्तो हुन्छ जस्तो लाग्छ ठ्याक्कै त्यही नै प्रतिक्रिया जनाइदिनु हुनको लागि मैले साथीहरूलाई, दर्शक साथीहरूलाई पनि अनुरोध गर्दछु। र मेरो गजल सुरु हुन्छ यसरी।
ल गजल जाओस्।
पैसा भन्दै हरपल तिमी चोट सारा सहन्छौ, छोडी आफ्ना परिजन सबै दूर एक्लै रहन्छौ। सोध्छिन् प्यारी खबर पनि लो के छ भन्दै सदैव, दुख्दा सारै तन मन तिमी छैन पीडा कहन्छौ। जिम्मेवारी कति छ कति हो काँधमा नै भिरेको, आफ्ना सारा रहर मनको त्याग गर्छौ दहन्छौ। हेरी तिम्रा नयन रसिला दुख्छ औधी मलाई, पीडा बन्छौ पल पल तिमी आँसुबाटै बहन्छौ। पीडा बन्छौ पल पल तिमी आँसुबाटै बहन्छौ। धन्यवाद। मैले यो एउटा पारिवारिक जिम्मेवारी लिएर चाहिँ जो विदेशी नै हाम्रा युवा नेपाली युवाहरूप्रति समर्पित गरेर यो गजल मैले रचना गरेकी थिएँ।
मिठो
मैले दोस्रो चरणको पहिलो गजल सिध्याएको छु। अब म दोस्रो चरणको दोस्रो गजलतिरै म सरासरी लागेँ है त। मेरो गजल सुरु हुन्छ यसरी।
जाओस्,
लाग्छ उत्साहले आज त्यो शमशान तयार छ, लाग्छ उत्साहले आज त्यो शमशान तयार छ, मेरै स्वागत गर्न मेरो चिहान तयार छ।
हस् जाओस्। क्या बात।
छोराले विशिष्ट श्रेणी ल्यायो भन्छन् गरिब पिता, छोराले विशिष्ट श्रेणी ल्यायो भन्छन् गरिब पिता, खाँडीका लागि आज अर्को जवान तयार छ, खाँडीका लागि आज अर्को जवान तयार छ।
गुड।
पखेटा काटी पिंजडा खोल्नुभयो मालिक, पखेटा काटी पिंजडा खोल्नुभयो मालिक, खै भन्नुहोस् न मेरा लागि कस्तो उडान तयार छ।
आहा
लाग्छ उत्साहले आज त्यो शमशान तयार छ, मेरै स्वागत गर्न मेरो चिहान तयार छ। तिमी सहन सिक भोग तिर्खा, तिमी सहन सिक भोग तिर्खा मिल्नेछ पक्का, तिमी सहन सिक भोग तिर्खा मिल्नेछ पक्का, छातीमा मानो चामलको सम्मान तयार छ, छातीमा
गजब गजब
आहा
मानो चामलको सम्मान तयार छ। मलाई मर्न गाह्रो पार्ने अनि बाँच्न पनि नदिने, मलाई
आहा
मर्न गाह्रो पार्ने बाँच्न पनि नदिने, एक गरिबी अर्को तिम्रो मुस्कान तयार छ। लाग्छ आज त्यो शमशान तयार छ, मेरै स्वागत गर्न मेरो चिहान तयार छ।
गजब।
खाँडीका लागि आज अर्को जवान तयार छ, भन्नुहोस् न मेरा लागि कस्तो उडान तयार छ। छातीमा मानो चामलको सम्मान तयार छ, एक गरिबी अर्को तिम्रो मुस्कान तयार छ। लाग्छ उत्साहले आज त्यो शमशान तयार छ। धन्यवाद।
मिठो मिठा गजल सुन्यौँ दुईटा। हुन्छ, हामी दसवटा गरौँ। दोस्रो चरणका दुईटा गजल वाचनको लागि आँचल सरलाई अनुरोध गर्छु। म्युट छ, म्युट खोल्नु होला है आँचल सर।
सुनिएको छ, सुनिएको छ।
हजुर।
सुनिएको जाओस्, गजल जाओस्।
थोरै केही राख्न चाहेँ। 70% त जोडीले राखिसक्नुभयो मधुवनको विषयमा, थोरै केही यसलाई पूर्णता दिलाउन चाहेँ।
हजुर
मदन सर अनुमति पाएँ, मागेँ मैले, केही समय मागेँ,
ल जाओस्, टाइम छ हामीसँग।
मैले थोरै केही समय लिएँ है त। मधुवनको विषयमा जोडीले राखिसक्नुभयो, लगभग पुरा पुरा राखिसक्नुभयो, केही टीका म राख्नेछु। यसै गरी मधुवन विगत 4 वर्षदेखि हामी एउटै पारिवारिक सूत्रमा एउटा ग्रुप सञ्चालन, एउटा संस्था सञ्चालन पनि हामी 13 जना सञ्चालकहरू एउटै मजेरीमा बस्दै आएका छौँ। केही दोष तिम्रा केही दोष मेरा, नठोसी अगुल्टो बलेको कहाँ छ। एकै ठाउँमा बसेपछि लात्ती लाग्छ। हामी 13 जना सञ्चालकहरू एकै ठाउँमा बसेर एउटा पारिवारिक सूत्र बनाएर लिएर आएका छौँ यसलाई। यो मधुबन सञ्चालनको दौरानमा व्यवस्थापनको जिम्मा मैले र बहिनी मन्जु अधिकारीले सम्हालेका छौँ यसलाई। आधा मधुबन इटहरीबाट बहिनी मन्जु अधिकारी, आधा मधुबनको जिम्मा म उहाँलाई दिन्छु, किन भन्दा ग्रुप व्यवस्थापन कन्ट्रोलिङ उहाँले आधा जिम्मा लिनुभएको छ र गरेर पनि लिएर आउनु भएको छ। त्यसै गरी मधुबनले आजको यो अवस्थासम्म आइपुग्दा केही सिकाउँ र केही सिकौँ भन्ने उद्देश्यका साथ विशेष गरी गजलका लागि म आफैले यसलाई सुचारू गरिराखेको छु। मधुबनले 62औँ गजल अभ्यास श्रृङ्खला, 62औँ श्रृङ्खला सुचारू गरिराखेको छ। यसमा हामी गजल अभ्यासका लागि म मतला राख्ने गर्छु, आँचल कुमार शर्माको तर्फबाट मधुबनले राख्ने गर्छ। यसरी गजल अभ्यास श्रृङ्खला चलिराखेको छ। हामी यसै लाइभ कार्यक्रमबाट आज पनि आह्वान गर्न चाहन्छौँ यो मधुबन विशेष आजको श्रृङ्खलाबाट यदि सिक्न भने हामीले जाने सिकाउँदै आएको, यदि हामी अभियन्ताहरू हामीलाई सिकाउन आउनु आह्वान गरिराखेको छु म। हामीले हुन्छन् यो सिकाइ हो जीवन पर्यन्त, जब जुन दिन हाम्रो यो धड्कन बन्द हुन्छ तब सिकाइ खत्तम हुन्छ, तबसम्म सिकाइ सिकाइमै रहन्छ, कोही पूर्ण हुने छैन भन्न चाहन्छु। र यसलाई अब यहीँ राखेर म दोस्रो चरणको पहिलो गजल वाचन गर्ने अनुमति मागेँ है त।
गजल जाओस्, गजल जाओस्।
जित्नका लागि चाहिन्छ कला, यस्तो सोचिरहेछ।
जित्नका लागि,
जित्नका लागि चाहिन्छ, जित्नका लागि चाहिन्छ कला, यस्तो सोचिरहेछ। लगाम अरूले खिचेको घोडा, यस्तो सोचिरहेछ।
आहा,
जित्नका लागि चाहिन्छ कला, यस्तो सोचिरहेछ। लगाम अरूले खिचेको घोडा, यस्तो सोचिरहेछ। म भन्दा अगाडि ऊ जाओस्,
मभन्दा अगाडि।
म भन्दा अगाडि ऊ जाओस्, ऊ अगाडि, म भन्दा अगाडि ऊ जाओस्, होइन ऊ अगाडि होस्। यात्रा तय गर्ने प्रत्येक गोडा यस्तो सोचिरहेछ। जित्नका लागि चाहिन्छ कला, यस्तो सोचिरहेछ। लगाम अरूले खिचेको घोडा, यस्तो सोचिरहेछ। सर्लक्क फक्रेको छ, सर्लक्क फक्रेको छ आज एउटा फुल बगैँचामा, सर्लक्क फक्रेको छ एउटा फुल बगैँचामा, सर्लक्क फक्रेको छ आज एउटा फुल बगैँचामा। कसो गरी लोभ्याउ भमरा, यस्तो सोचिरहेछ। जित्नका लागि चाहिन्छ कला, यस्तो सोचिरहेछ। लगाम अरूले खिचेको घोडा, यस्तो सोचिरहेछ। अस्ताउने बेला भएर पनि न्यानो घाम लाग्यो। मदन सर, अस्ताउने बेला भएर पनि न्यानो घाम लाग्यो, अस्ताउने बेला भएर पनि न्यानो घाम लाग्यो।
हजुर हजुर,
उनले फर्किएर हेर्दै जाँदा यस्तो सोचिरहेछ, जित्नका लागि चाहिन्छ कला, यस्तो सोचिरहेछ।
क्या बात।
लगाम अरूले खिचेको घोडा, यस्तो सोचिरहेछ। ऊ आउँछ थकान मेट्छ जान्छ। म मक्तामा छु। जित्नका लागि चाहिन्छ कला, यस्तो सोचिरहेछ।
ऊ आउँछ।
लगाम अरूले खिचेको घोडा, यस्तो सोचिरहेछ। ऊ आउँछ ऊ आउ थकान मेट्छ जान्छ, कसैको आउँछ थकान मेट्छ, कसैको फुर्ती नै बेग्लै। ऊ आउँछ थकान मेट्छ जान्छ, कसैको फुर्ती नै बेग्लै। मै हुँ भन्ने लडाइँ बिस्तारा यस्तो सोचिरहेछ।
क्या बात।
जित्नका लागि चाहिन्छ कला, यस्तो सोचिरहेछ।
गजब।
लगाम अरूले खिचेको घोडा, यस्तो सोचिरहेछ।
दोस्रो चरणको पहिलो गजल मैले समाप्त गरेँ।
दोस्रो गजल जाओस्,
अब म दोस्रो चरणको दोस्रो गजलमा जाँदैछु।
जाओस् गजल जाओस्।
कदम पछि समस्याले सधैँ पछ्याएको हुन्छ, यसो हेर्दा समस्याले त हल जन्माएको हुन्छ। कदम पछि समस्याले सधैँ पछ्याएको हुन्छ, कदम पछि समस्याले सधैँ पछ्याएको हुन्छ, यसो हेर्दा समस्याले त हल जन्माएको हुन्छ, यसो हेर्दा समस्याले त हल जन्माएको हुन्छ। अहितकर सोच मनबाट निकाले अहितकर मनबाट निकाले खुसी हुन्छ, अहितकर सोच मनबाट निकालेमा खुसी हुन्छौ। हिलोका बीचमा सुन्दर कमल मुस्काएको हुन्छ, हिलोका बीचमा सुन्दर कमल मुस्काएको हुन्छ। कदम पछि समस्या यसो हेर्दा समस्याले त हल जन्माएको हुन्छ। ए बादल पर्ख थोरै पल खुलेको देख्छु मेरो जुन, ए बादल पर्ख थोरै पल खुलेको देख्छु मेरो जुन, ए बादल पर्ख थोरै पल को देख्छु मेरो, जो कोही तो सुअवसर हुन्छ, जो कोहीले कहाँ यस्तो सुअवसर पाएको हुन्छ। कदम पछि समस्याले सधैँ पछ्याएको हुन्छ, यसो हेर्दा समस्याले त हल जन्माएको हुन्छ। कुनै सुर्ता नमानेर झरीमा खेल्छ एक बालक, मदन सर, कुनै सुर्ता नमानेर झरीमा खेल्छ एक बालक, कुनै सुर्ता नमानेर झरीमा खेल्छ एक बालक, यो ऐना मेरो बालापन खुबै देखाएको हुन्छ, यो ऐना मेरो बालापन खुबै देखाएको हुन्छ।
हजुर सुन्दैछु हजुर।
कदम पछि समस्याले सधैँ पछ्याएको हुन्छ, यसो हेर्दा समस्याले त हल जन्माएको हुन्छ। कसिङ्गर झैँ भए तिम्रो जिन्दगीमा झन्, कसिङ्गर झैँ बदनाम जिन्दगीमा झैँ बदन म तिम्रो जिन्दगीमा झनदेखि झरे आँसु मेरै नाम आएको हुन्छ, नयनदेखि झरे आँसु मेरै नाम आएको हुन्छ। कदम पछि समस्याले सधैँ पछ्याएको हुन्छ, यसो हेर्दा समस्याले त हल जन्माएको हुन्छ। हार्दिक आभार टक्राउन चाहन्छु। मैले दोस्रो चरणको दुई गजल समाप्त गरेँ।
आहा, मिठो, निकै मिठा गजल सुन्यौँ, दुईटा गजल।
के को लागि गुनासो गरौँ तिमीसँग, के को लागि गुनासो गरौँ तिमीसँग, म हारिसकेको मान्छे जिन्दगीसँग, म हारिसकेको मान्छे जिन्दगीसँग, के को गुनासो गरौँ तिमीसँग, बाँच्नुको अर्थ सास फेर्नु भइदियो, बाँच्नुको अर्थ सास फेर्नु भइदियो, के को लागि गुनासो गरौँ तिमीसँग, म हारिसकेको मान्छे जिन्दगीसँग, बाँच्नुको अर्थ सास फेर्नु भइदियो, नयन पर्यायवाची भो नदीसँग, नयन पर्यायवाची भो नदीसँग, के का लागि गुनासो गरौँ तिमीसँग, म हारिसकेको मान्छे जिन्दगीसँग, खबर सोधिरहन्छ पीडा दिनेले, खबर सोधिरहन्छ पीडा दिनेले, के बुझ्छन् के बुझ्न चाहन्छन् कुन्नी अभागीसँग, के बुझ्न चाहन्छन् कुन्नी अभागीसँग, के को लागि गुनासो गरौँ तिमीसँग, म हारिसकेको मान्छे जिन्दगीसँग।
आहा। आहा।
दीक्षा भण्डारीजीका तीन शेरलाई मैले यहाँ उठान गरेँ। निकै मिठा
आहा, आहा।
गजलहरू अब सुन्छौँ। दुईटा गजल, दोस्रो चरणको दुईटा गजल वाचनको लागि म अनुरोध गर्छु।
हार्दिक धन्यवाद मदन सर। दोस्रो चरणको तेस्रो गजल सुरु गर्ने अनुमति माग्दछु।
जाओस्।
दुःख दिने पनि कोही कोहीको त लाग्छ बानी जस्तो, दुःख दिने पनि कोही कोहीको त लाग्छ बानी जस्तो, स्वाद सकिएको चुइङ्गमले दिने हैरानी जस्तो। दुःख दिनेको त दुःख दिने पनि कोही कोहीको त लाग्छ बानी जस्तो, स्वाद सकिएको चुइङ्गमले दिने हैरानी जस्तो।
आहा, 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 आहा।
कला छैन तिम्रो, कला छैन तिम्रो, आफ्नै क्रोधले फुटायो बाँसुरी। कला छैन तिम्रो, आफ्नै क्रोधले फुटायो बाँसुरी। केही छ र, केही छ र हामी बीच गर्नुपर्ने कुराकानी जस्तो। एउटा ढुङ्गो गोली झैँ आयो, एउटा ढुङ्गो गोली झैँ आयो, भिडमा मलाई ताकेर।
आहा, आहा, आहा।
एउटा ढुङ्गो गोली झैँ आयो, भिडमा मलाई ताकेर। एउटा ढुङ्गो गोली झैँ आयो, भिडमा मलाई ताकेर। चोट दिने ए पत्थर, चोट दिने ए पत्थर, भन के लाग्यो मेरो बेइमानी जस्तो।
क्या बात।
मैले सोधे बा, मैले सोधे बा, छिमेकी किन धनको घमण्ड गर्छन्?
आहा, वाह।
मैले सोधेँ।
मैले सोधे बा, छिमेकी किन धनको घमण्ड गर्छन्? मैले सोधे बा, छिमेकी किन धनको घमण्ड गर्छन्? बाले भन्नुहुन्छ, बुढौली हुन्न बाबु जवानी जस्तो।
गजब।
क्या बात।
मक्तामा छु।
मिठो।
धेरै छैन चाहना हजुरलाई पुरा गर्न कठिन होस्।
आहा, आहा, आहा।
ए हजुर, धेरै छैन मेरो चाहना हजुरलाई पुरा गर्न कठिन होस्। धेरै छैन चाहना हजुरलाई पुरा गर्न कठिन होस्। हजुर राजा भइस्यो, हजुर राजा भइस्यो, म त यसै हुनेछु रानी जस्तो।
गजब गजब,
क्या
दुःख दिने
मिठो।
बात, क्या बात।
पनि कोही कोही त लाग्छ बानी जस्तो, स्वाद सकिएको चिङ्गमले दिने हैरानी जस्तो।
आहा, आहा,
पहिलो गजल छ, तेस्रो गजल सकाएँ सर।
आहा, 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 आहा।
मिठो गजल। आहा,
चौथो गजल।
जाओस् ल।
सबैले भन्छन् ओठमा जादु नजरमा तीर छ तिम्रो। सबैले भन्छन् ओठमा जादु नजरमा तीर छ तिम्रो। जहाँ जे छ प्रवाह छैन, जहाँ जे छ प्रवाह छैन, यो मुटुभित्र बस तस्बिर छ तिम्रो।
क्या बात।
सबैले भन्छन् ओठमा जादु नजरमा तीर छ तिम्रो, जहाँ जे छ प्रवाह छैन, यो मुटुभित्र बस तस्बिर छ तिम्रो। गन्तव्यमा पुग्नै नपाई लडे र थला परे। मदन सर, गन्तव्यमा पुग्नै नपाई लडे र थला परे, गन्तव्यमा पुग्नै नपाई लडे र थला परे।
गन्तव्यमा।
किन भनेनौ, किन भनेनौ मुटुभित्रै तारे भिड छ तिम्रो।
क्या बात।
भाग लगाएकै यस्तै होला भावीले छैठीमा, भाग लगाएकै यस्तै होला भावीले छैठीमा।
आहा।
म गुमाउनेमा परे, पाउने तकदिर छ तिम्रो। चाहे तिमी बदल, चाहे तिमी बदल या बदलियोस् यो दुनियाँ, चाहे तिमी बदल या बदलियोस् यो दुनियाँ, चाहे तिमी बदल, मेरो छातीमा असीम प्यार स्थिर छ तिम्रो।
मिठो।
मक्तामा छु। हार मान्दिन, हार मान्दिन, सयौं टुक्रा पारे पनि यो शरीर, हार मान्दिन, हार मान्दिन, सयौं टुक्रा पारे पनि यो शरीर, बाँच्ने छु म, बाँच्ने छु म जबसम्म साथमा समीर छ तिम्रो।
आहा आहा,
सबैले भन्छन् ओठमा जादु नजरमा तीर छ तिम्रो, जहाँ जे छ प्रवाह छैन यो मुटुभित्र बस तस्बिर छ तिम्रो, यो मुटुभित्र बस तस्बिर छ तिम्रो। दोस्रो चरणको दोस्रो गजल पनि सिद्धाएँ।
आहा, मिठा गजल सुन्यौ, फेरि पनि धन्यवाद छ। हामी दोस्रो चरणमा छौँ।
मिठो।
दोस्रो चरणका दुईटा गजल वाचनको लागि गणेश बाबु अधिकारीजीलाई अनुरोध गर्छु। दुईटा गजल जाओस् ल।
धन्यवाद फेरि पनि मदन सर। मैले ढिलो नगरिकन धेरै साथीहरू गजल सुन्नको लागि आउनु भएको छ, गजल नै सुनाउन गएँ।
जाओस्।
मेरो दोस्रो चरणको पहिलो गजल। नझुक्किनु होला यहाँ मान्छेहरूको लिलाम हुँदै हुँदैन। नझुक्किनु होला यहाँ मान्छेहरूको लिलाम हुँदै हुँदैन।
आहा
नझुक्किनु होला यहाँ मान्छेहरूको लिलाम हुँदै हुँदैन। ऊ हावा हो बहन दिनुहोस्, उसको लगाम हुँदै हुँदैन।
क्या बात।
आहा आहा,
नझुक्किनु होला यहाँ मान्छेहरूको लिलाम हुँदै हुँदैन। ऊ हावा हो बहन दिनुहोस्, उसको लगाम हुँदै हुँदैन। मलाई त हार स्वीकार छ, मलाई त हार स्वीकार छ, यदि जितिहाले भने पनि। मलाई त हार स्वीकार छ, यदि जितिहाले भने पनि। अँध्यारोको लडाइँ हो, तपाईँको बदनाम हुँदै हुँदैन। नझुक्किनु होला यहाँ मान्छेहरूको लिलाम
आहा।
वाह,
हुँदै हुँदैन। म पीडा बेच्न निस्किएको हुँ, कसैले त किनिदिनुहोस्।
म पीडा बेच्न।
आहा आहा,
निस्किएको हुँ, कसैले त किनिदिनुहोस्। साँच्चै जिन्दगी आफैमा यात्रा रहेछ, विश्राम हुँदै हुँदैन। अँध्यारोको लडाइँ हो, तपाईँको बदनाम हुँदै हुँदैन। उल्टै दोषी ठहरिए, घायल आफै थिए, कसरी सम्झाउँ।
वाह,
जोडी उल्टै दोषी ठहरिए, घायल आफै थिए, कसरी सम्झाउँ। उल्टै दोषी ठहरिए, घायल आफै थिए, कसरी सम्झाउँ।
आहा,
दिलमा लागेको हो चोट, शरीरमा निलडाम हुँदै हुँदैन। दिलमा लागेको हो चोट, शरीरमा निलडाम हुँदै हुँदैन।
हुँदै हुँदैन, हुँदै हुँदैन।
साँच्चै जिन्दगी आफैमा यात्रा रहेछ, विश्राम हुँदै हुँदैन। यो खेल खेल हुँदो रहेछ, प्रेमको होस् या सत्ताको। यो खेल खेल हुँदो रहेछ, प्रेमको होस् या सत्ताको।
आहा
यो खेल खेल हुँदो रहेछ, प्रेमको होस् या सत्ताको। झुटो बोल्यौ भगवानको घरमा छलछाम हुँदै हुँदैन। झुटो बोल्यौ भगवानको घरमा छलछाम हुँदै हुँदैन।
क्या
नझुक्किनु होला यहाँ मान्छेहरूको लिलाम हुँदै हुँदैन। ऊ हावा हो बहन दिनुहोस्, उसको लगाम हुँदै हुँदैन। धन्यवाद मदन सर। मैले पहिलो गजल, दोस्रो चरणको पहिलो गजल सिधेँ। म दोस्रोमा जाँदैछु।
जाओस्।
यो चाहिँ अब समसामयिक राजनीतिक परिवेश, देशसँग समर्पित एउटा गजल प्रस्तुत गर्न चाहे। अब हाम्रो दुखेसो सरकारसँग नै हो, हामीले जहिले पोख्ने पनि त्यसरी नै पोख्दैछु म पनि।
गजल जाओस्।
मै ठुलो हुँ, मै सम्पन्न छु, शक्तिको अहङ्कार गर्छ। मै ठुलो हुँ, मै सम्पन्न छु, शक्तिको अहङ्कार गर्छ।
आहा,
मै ठुलो हुँ, मै सम्पन्न छु, शक्तिको अहङ्कार गर्छ। छिमेकलाई छिमेक ठान्दैन, सीमा विस्तार गर्छ।
क्या
मै ठुलो हुँ, मै सम्पन्न छु, शक्तिको अहङ्कार गर्छ।
छिमेकलाई छिमेक ठान्दैन, सीमा विस्तार गर्छ।
अह अह अह
खबर पुर्याइदिनु, खबर पुर्याइदिनु, मलाई कमजोर नसोच्नु, खबर पुर्याइदिनु, मलाई कमजोर नसोच्नु, खबर पुर्याइदिनु, मलाई कमजोर नसोच्नु। झुट बोलेर कहिलेसम्म अस्मिता व्यापार गर्छ, झुट बोलेर कहिलेसम्म अस्मिता व्यापार गर्छ। मै ठुलो हुँ, मै सम्पन्न छु, शक्तिको अहङ्कार गर्छ। मलाई नुन पानी दिएर सीमा रक्षार्थ पठाई, मलाई नुन पानी दिएर सीमा रक्षार्थ पठाई, मलाई नुन पानी दिएर सीमा रक्षार्थ पठाई, मेरै घरमा मेरै आमा माथि नै अत्याचार गर्छ।
आहा
क्या बात,
मलाई नुन पानी दिएर सीमा रक्षार्थ पठाई, मेरै घरमा मेरै आमा माथि नै अत्याचार गर्छ।
आहा आहा आहा
छिमेकलाई छिमेक ठान्दैन, सीमा विस्तार गर्छ। विश्वास कसैको हुँदैन, विश्वास कसैको हुँदैन, अवसर खोजिरहेछन्। मदन सर, विश्वास कसैको हुँदैन, अवसर खोजिरहेछन्। मौका पाएमा आफ्नै दाजु भाइमाथि गद्दार गर्छ।
क्या बात,
मौका पाएमा आफ्नै दाजु भाइमाथि गद्दार गर्छ। विश्वास कसैको हुँदैन, अवसर खोजिरहेछन्। मौका पाएमा आफ्नै दाजु भाइमाथि गद्दार गर्छ। बहादुरको अर्थ नबुझे इतिहास फर्की हेर्नु, बहादुरको अर्थ नबुझे इतिहास फर्की हेर्नु, बहादुरको अर्थ नबुझे इतिहास फर्की हेर्नु। परी आएमा खुकुरी तिमी माथि नै प्रहार गर्छ।
मिठो,
बहादुरको अर्थ नबुझे इतिहास फर्की हेर्नु, परी आएमा खुकुरी तिमी माथि नै प्रहार गर्छ।
आहा आहा
मै ठुलो हुँ, मै सम्पन्न छु, शक्तिको अहङ्कार गर्छ। छिमेकलाई छिमेक ठान्दैन, सीमा विस्तार गर्छ। धेरै धेरै धन्यवाद मदन सर। मैले दोस्रो चरणको दुईवटा गजल यहाँ प्रस्तुत गरेँ।
धन्यवाद। फेरि पनि हामीलाई धेरैले निहाल्दै हुनुहुन्छ,
हजुर
सबैमा फेरि पनि एकमुष्ट नमन, सम्झना, माया, प्यार। यता बत्ती गएर अलि समस्या भइरहेको छ। हामी एक एक गजल सुन्छौँ, तिन तिन गजल भनेका थियौँ अन्तिम चरणमा
हजुर।
एक एक गजल सुनेर ओझेलिन्छौँ। बत्ती गयो, बत्तीले साथ दिएन आज। हुन्छ, अन्तिम चरणको एउटा गजल वाचनको लागि रेणुका घिमिरेजीलाई अनुरोध गर्छु।
पुनः नमन, धन्यवाद मदन सर। म समय नसकिकन सरासरी मेरै गजलतिरै लागेँ है त।
जाओस्।
सोचे थिएँ मुटु दिए मेरो प्यार सम्झनेलाई, सोचे थिएँ मुटु दिए मेरो प्यार सम्झनेलाई, मात्र विनिमय बन्यो बजार सम्झनेलाई। म ढुङ्गा बनेको खबर लगिदे ए बतास, ए बतास, म ढुङ्गा बनेको खबर लगिदे, म ढुङ्गा बनेको खबर लगिदे ए बतास, कुत्ते बनाउने छु तीखो धार सम्झनेलाई। सोचे थिएँ मुटु दिए मेरो प्यार सम्झनेलाई, मात्र विनिमय बन्यो बजार सम्झनेलाई। फलाम उच्च छ हिरा मोती भन्दा, फलाम उच्च छ हिरा मोती भन्दा, सोधी हेर, सोधी हेर, फलाम उच्च छ हिरा मोती भन्दा, ती कुटो हँसिया आफ्नो श्रृङ्गार सम्झनेलाई, ती कुटो हँसिया आफ्नो श्रृङ्गार सम्झनेलाई। अब सुन उमारी देखाउने छु धरा फोरेर, अब सुन उमारी देखाउने छु धरा फोरेर, मलाई अबला अनि लाचार सम्झनेलाई। सोचे थिएँ मुटु दिए मेरो प्यार सम्झनेलाई, मात्र विनिमय बन्यो व्यापार सम्झनेलाई। ए जवान हो बेचिनु पर्छ आओ यसरी नै, म मक्तामा छु। ए जवान हो बेचिनु पर्छ आओ यसरी नै, ए जवान हो बेचिनु पर्छ आओ यसरी नै, नाफा छ राहदानीको व्यापार सम्झनेलाई, नाफा छ राहदानीको व्यापार सम्झनेलाई। सोचे थिएँ मुटु दिए मेरो प्यार सम्झनेलाई, मात्र विनिमय बन्यो मेरो, मात्र विनिमय बन्यो बजार सम्झनेलाई। धन्यवाद। मैले अन्तिम चरणको पहिलो गजल सिध्याएँ।
बत्ती आएछ, बत्तीले साथ दियो। ल, हामीलाई धेरैले हेर्दै हुनुहुन्छ। हामी लगभग अन्तिमतिर त छैनौँ, अझै गजल बाँकी छ सुन्न। रेणुकाजीको अर्को गजल सुन्छ एउटा, दुई दुईवटा गजल सुनौ फेरि अन्तिममा।
हुन्छ हुन्छ, म अन्तिम चरणको दोस्रो गजलतिरै लागेँ।
बजाओस्
यो मैले मुतगाउरी मुसम्मन सलिम बहरमा रचना गरेकी छु। गाउन त खासै पारा ल्याउँदिनँ र पनि कोसिस गर्छु गुनगुनाउने।
बजाओस्।
कसैको कलेजो दुखाएर आए, कसैको कलेजो दुखाएर आए, दी दुःख सारी रुवाएर आए, बगायो नयनले लगातार पानी, बगायो नयनले लगातार पानी, भिजेको परेली लुकाएर आए, कहाँ थियो र हाम्रो मिलनको बिहानी, कहाँ थियो र हाम्रो मिलनको बिहानी, अँधेरी बिछोडे दिलाएर आए, कसैका थियो मिठो बाचा दुवैले, कसैका थियो प्रेम बाचा दुवैले, नसोध्नु कसरी छुटाएर आए, उसैको थियो बास छाती कुनामा, उसैको थियो बास छाती कुनामा, करैले नि भित्रै छुपाएर आए, कसैको कलेजो दुखाएर आए, ती दुःख सारी रुवाएर आए। धन्यवाद। दोस्रो गजल पनि मैले सिध्याएँ।
मिठो गजल, आभारी छु।
धन्यवाद सर।
हामी सुदूर मुसायराको 21औं श्रृङ्खलामा छौँ। 21औं श्रृङ्खला मधुवन विशेष छ। हामी 22औं श्रृङ्खलामा अछामबाट तपेन्द्र घोडासैनी, अछामबाटै जीवन सरोवर, अछामबाटै दिनेश घोडासैनी र अछामबाटै मिलन मधुमासलाई प्रस्तुत गर्नेछौँ। साउन 10 गते शनिबार साँझ 4 बजे हामी 22औं श्रृङ्खलामा जोडिनेछौँ। अछाम विशेष श्रृङ्खला हुनेछ। आजको श्रृङ्खला मधुवन विशेष छ। मधुवन विशेष श्रृङ्खलामा छौँ हामी। हामीलाई धेरैले निहाल्दै हुनुहुन्छ। अन्तिम चरणका दुईवटा गजल वाचनको लागि म आँचल सरलाई अनुरोध गर्छु। त्योभन्दा पहिला अहिले आँचल सर हामीसँग हुनुहुन्न, जोडिँदै हुनुहुन्छ। म एउटा उहाँको गजल वाचन गर्छु। म किनारा हुँ मडारिँदै आउने ऊ छाल न हो, म किनारा हुँ मडारिँदै आउने ऊ छाल न हो, दिलको किनारामा लेखिएको नाम पखाल्न हो, दिलको किनारामा लेखिएको नाम पखाल्न हो, म किनारा हुँ मडार्दै आउने ऊ छाल न हो, बिरामी हुन कि भोकै हुन्, बिरामी हुन् कि भोकै हुन् आमा के फरक पर्छ, बिरामी हुन् कि भोकै हुन् आमा के फरक पर्छ, बच्चालाई आखिर दुधसँगको सवाल न हो, बच्चालाई आखिर दुधसँगको सवाल न हो, म किनारा हुँ मडार्दै आउने ऊ छाल न हो, दिलको किनारामा लेखिएको नाम पखाल्न हो, छोडी जाने मान्छे र बितेका समय भूत हुन् रे, छोडी जाने मान्छे र बितेका समय भूत हुन् रे, छोडी जाने मान्छे र बितेका समय भूत हुन् रे, म तिम्रै यादमा जल्दैछु यो वर्तमान काल हो न हो, यो वर्तमान काल न हो, म तिम्रै यादमा जल्दैछु यो वर्तमान काल न हो, म किनारा हुँ मडारिँदै आउने ऊ छाल न हो, दिलको किनारामा लेखिएको नाम पखाल्न हो। आँचल सर आउनुभएछ, उहाँका तिनवटा शेरलाई मैले वाचन गरेँ। आँचल सर, हामी अन्तिम चरणमा छौँ,
हजुर हजुर, यो नेटले अन्तिम अवस्था भयो, नेटले अलिकति धोका दियो।
अन्तिम चरणका दुईटा गजल वाचन गर्नुहोस् ल,
अन्तिम चरणलाई कतिवटा गजल सर?
दुईटा गजल
हस्।
ल जाओस्।
टाढा भए भएनन् दाजु र भाइ जस्तो, टुक्रा जमिनको कारण गर्छन् पराई जस्तो। टाढा भए भएनन् दाजु र भाइ जस्तो, टाढा भएनन् दाजु र भाइ जस्तो, टुक्रा जमिनको कारण गर्छन् पराई जस्तो, टुक्रा जमिनको कारण गर्छन् पराई जस्तो। आगो फलाम घन्छन् व्यथा सबैको हुन्छ। मदन सर, व्यथा सबैको हुन्छ है।
एकदम एकदम जाओस्, गजल जाओस्।
आगो फलाम घन्छन् व्यथा सबैको हुन्छ, आगो फलाम घन्छन् व्यथा सबैको हुन्छ। ठान्छन् कसैको छैन पीडा मलाई जस्तो, ठान्छन् कसैको छैन पीडा मलाई जस्तो।
आहा
टाढा भए भएनन् दाजु र भाइ जस्तो, टुक्रा जमिनको कारण गर्छन् पराई जस्तो। धेरै धेरै विशिष्टता नि लाग्ने रहेछ गाली। जोडी धेरै सम्मान पनि गाली समान लाग्छ है।
आहा आहा गजब।
धेरै विशिष्टता नि लाग्ने रहेछ गाली, धेरै धेरै विशिष्ट लाग्छ गाली। तपाईँ मनले ठान्यो तपाईँ जस्तो, भन्दा तपाईँ मनले ठान्यो तपाईँ जस्तो। टाढा भए भएनन् दाजु र भाइ जस्तो, टुक्रा जमिनको कारण गर्छन् पराई जस्तो। तिम्रो रहर बमोजिम मेरो खुसी लुटाए, तिम्रो रहर बमोजिम मेरो खुसी लुटाए।
मेरो खुसी लुटाए।
आहा,
आहा गजब।
रेणुका मिस, दिशा मिस, स्योर सुन्नु होला है। तिम्रो रहर बमोजिम मेरो खुसी लुटाए, तिम्रो रहर बमोजिम मेरो खुसी लुटाए।
हजुर।
खरको अगाडि आयो बल्दो सलाई जस्तो, खरको
ओहो हो,
आयो बल्दो।
सलाई जस्तो।
रोकियो सायद जोडीको नि इन्टरनेटले समस्या भयो जस्तो छ।
नेट समस्या भएछ।
हजुर हजुर, त्यस्तै लाग्यो।
हुन्छ, हामी एकैछिनमा उहाँलाई जोड्छौँ, उहाँको गजल एकछिनपछि सुन्छौँ।
अहिले चाहिँ दुईटा गजल वाचनको लागि दीक्षाजीलाई अनुरोध गर्छु। दुईटा गजल अन्तिम चरणमा छौँ हामी।
मेरो पनि हजुर, धन्यवाद मदन सर।
जाओस्, दुईटा गजल।
दुश्मन बन्यो कोही एक पलमै कसैको खुसी खायो। दुश्मन बन्यो कोही एक पलमै कसैको खुसी खायो। गुराँस टिप्न गएको प्रेमीको भिरले जिन्दगी खायो। दुश्मन बन्यो कोही एक पलमै कसैको खुसी खायो।
क्या बात,
गुराँस टिप्न गएको प्रेमीको भिरले जिन्दगी खायो। रोगको उपचार यस्तो गर्यो अब रोग नै लाग्दैन। मदन सर, रोगको उपचार यस्तो गर्यो, रोगको उपचार यस्तो गर्यो अब रोग नै लाग्दैन। रोगको उपचार यस्तो गर्यो अब रोग नै लाग्दैन। बाढीले बस्तीमा पसेर झुपडी लग्यो गरिबी खायो।
क्या बात, मिठो मिठो।
अदृश्य बनेर बस्दो रहेछ सम्बन्धको तलाउमा। अदृश्य बनेर बस्दो रहेछ सम्बन्धको तलाउमा। अदृश्य बनेर बस्दो रहेछ सम्बन्धको तलाउमा। स्वार्थ हिंसक गोही बनेर आज आफ्नै साथी खायो। आँखामा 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 पट्टी बाँधेर संसार अँध्यारो कदापि हुँदैन। आँखामा पट्टी बाँधेर, आँखामा पट्टी बाँधेर संसार अँध्यारो कदापि हुँदैन। आगोले खर खाए झैँ, आगोले खर खाए झैँ बदमासले बदमासी खायो। अन्तिम मक्तामा छु। जति खाए पनि नअघाउने अचम्मको रहेछ भोक। जति खाए पनि नअघाउने अचम्मको रहेछ भोक। जति खाए पनि नअघाउने अचम्मको रहेछ भोक। दुष्ट नियतिले आमाको सिन्दुर र तिलहरी खायो। दुश्मन बन्यो कोही एक पलमै कसैको खुसी खायो।
मिठो।
गुराँस टिप्न गएको प्रेमीको भिरले जिन्दगी खायो।
गजल।
दोस्रो गजल र अन्तिम गजल।
जाओस्।
एक दिन यो मन जलेको प्रमाण खरानी हुनेछ। एक दिन यो मन जलेको प्रमाण खरानी हुनेछ।
एक दिन।
तब मलाई होइन तिमीलाई नै हानि हुनेछ। एक दिन यो मन जलेको प्रमाण खरानी हुनेछ।
क्या बात।
तब मलाई होइन तिमीलाई नै हानि हुनेछ। न म रुमाल हुँ न सुपारी हुँ तिम्रो खल्तीको। न म रुमाल हुँ न सुपारी हुँ तिम्रो खल्तीको। न म रुमाल हुँ न सुपारी हुँ तिम्रो खल्तीको। राम्ररी बुझेर प्रयोग गर्नु बुद्धिमानी हुनेछ। बल र घमण्ड मात्र जवानीका साथीहरू हुन्। बल र घमण्ड मात्र, बल र घमण्ड मात्र जवानीका साथीहरू हुन्।
बल।
बल र घमण्ड मात्र जवानीका साथीहरू हुन्। अन्तिम साथी केवल रुझेको नानी हुनेछ।
गजल।
ए दिवा सपनाको महाराजा यति चाहिँ बुझ्नु। ए दिवा सपनाको महाराजा यति चाहिँ बुझ्नु। आखिरी पल कफनमै सिरानी हुनेछ। सुनेको छैन र मक्तामा छु। सुनेको छैन र कथा दक्ष प्रजापतिको। सुनेको छैन र कथा दक्ष प्रजापतिको। तिमी मेटिन काफी तिम्रै नादानी हुनेछ।
आहा,
मिठो।
एक दिन यो मन जलेको प्रमाण खरानी हुनेछ। न तब मलाई होइन तिमीलाई नै हानि हुनेछ। सायद यति नै हो, दुईवटा गजल पनि सकाएँ।
मिठो गजल सुन्यौ दुईटा। आँचल सर जोडिराख्नु भएको छैन अहिले, नेट समस्या भएछ उहाँको।
धन्यवाद।
गणेश सर,
हजुर सर।
अन्तिममा छौँ।
हस्, अब
आँचल सर जोडिए ठिकै छ, नभए तपाईँका गजल सुनौ अहिले दुईटा, उहाँलाई जोड्दै गर्छु म।
हजुर हुन्छ, हस्, ठिकै छ, हुन्छ, हस्।
ल दुईटा गजल।
धन्यवाद सम्पूर्ण आत्मीय मनमुटुहरू, हामीलाई साथ दिनुहुने हजुरहरू सम्पूर्ण प्रति आभार व्यक्त गर्दै म पुनः अन्तिम चरणको दुईवटा गजल लिएर उपस्थित भएको छु। मेरा गजलका शेरहरू यसरी सुरु हुन्छन्। तिमीहरू भन्दा त धेरै इमान्दारी थिए, खुसी लाग्छ।
तिमीहरू भन्दा त धेरै इमान्दारी थिए, खुसी लाग्छ। तिमीहरू भन्दा त धेरै इमान्दारी थिए, खुसी लाग्छ। माटोलाई प्रेम गर्ने मेरो बा हली थिए, खुसी लाग्छ।
मिठो आहा।
तिमीहरू भन्दा त धेरै इमान्दारी थिए, खुसी लाग्छ। मदन सर, तिमीहरू भन्दा त धेरै इमान्दारी थिए, खुसी लाग्छ। माटोलाई प्रेम गर्ने मेरो बा हली थिए, खुसी लाग्छ। यात्रा सुरु सँगै गरेका थियौँ, यात्रा सुरु सँगै गरेका थियौँ, छोडेर अगाडि पुगिन्। यात्रा सुरु सँगै गरेका थियौँ, छोडेर अगाडि पुगिन्। उनीसँग पखेटा, मसँग बैशाखी थिए, खुसी लाग्छ।
आहा।
यात्रा सुरु सँगै गरेका थियौँ, छोडेर अगाडि पुगिन्। उनीसँग पखेटा, मसँग बैशाखी थिए, खुसी लाग्छ। तिमीहरूभन्दा त धेरै इमान्दारी थिए, खुसी लाग्छ। जितको उन्माद देखिएन खै, हार आफैसँग थियो। जितको उन्माद देखिएन खै, हार आफैसँग थियो। जितको उन्माद देखिएन खै, हार आफैसँग थियो। पर्दामा देखिएको त मात्रै आकृति थिए, खुसी लाग्छ। पर्दामा देखिएको त मात्रै आकृति थिए, खुसी लाग्छ।
वाह।
उनीसँग पखेटा, मसँग बैशाखी थिए, खुसी लाग्छ। टुट्दो तारा हेर्दै सम्झन्छु, जोडी टुट्दो तारा हेर्दै सम्झन्छु म परदेश निस्कनु अघि।
आहा आहा। हजुर हजुर। आहा।
टुट्दो तारा हेर्दै सम्झन्छु म परदेश निस्कनु अघि।
आहा।
बा आमाको हात यिनै शिरमाथि थिए, खुसी लाग्छ।
वाह।
बा आमाको हात यिनै शिरमाथि थिए, खुसी लाग्छ।
आहा।
माटोलाई प्रेम गर्ने मेरो बा हली थिए, खुसी लाग्छ।
आहा आहा।
जमिन भासियोस् आकाश खसोस्, साथ टुट्ने छैन बाबु। जमिन भासियोस् आकाश खसोस्, साथ टुट्ने छैन बाबु।
आहा।
झुटा भए पनि कति मिठा, कति मिठा कहानी थिए, खुसी लाग्छ।
वाह।
झुटा भए पनि कति मिठा कहानी थिए, खुसी लाग्छ।
हा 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 हा।
तिमीहरू भन्दा त धेरै इमान्दारी थिए, खुसी लाग्छ।
खुसी।
माटोलाई प्रेम गर्ने मेरो बा हली थिए, खुसी लाग्छ।
खुसी लाग्छ। आहा।
थिए।
मैले अन्तिम चरणको पहिलो गजल सिधेँ, दोस्रो छ।
अन्तिम गजल पनि जाओस्।
हस्। खै के के सोच्यौ न दिन न रात यस्तो बेला आएको छु। खै के के सोच्यौ न दिन न रात यस्तो बेला आएको छु।
आहा।
दीक्षा मिस, खै के के सोच्यौ न दिन न रात यस्तो बेला आएको छु।
हजुर हजुर।
सम्झनु कसैको लागि आफ्नै पहिचान मेटाएको छु।
आहा।
आहा।
खै के के सोच्यौ न दिन न रात यस्तो बेला आएको छु। सम्झनु कसैको लागि आफ्नै पहिचान मेटाएको छु। भने कि यति मात्रै हुन् रेणुकाजी, भने कि यति मात्रै हुन्, सम्झेकी छु निकै हलुङ्गो भयो। भने कि यति मात्र हुन्, सम्झेकी छु निकै हलुङ्गो भयो।
आहा।
वर्षौंदेखि बोक्दै आएको गरुङ्गो भारी बिसाएको छु।
भारी बिसाएको छु।
वर्षौंदेखि बोक्दै आएको गरुङ्गो भारी बिसाएको छु।
वा।
तिनै बितेका पलहरूमा रमाउनु छ तिमीसँग।
आहा आहा आहा।
आहा।
तिनै बितेका पलहरूमा रमाउनु छ तिमीसँग। तिनै बितेका पलहरूमा रमाउनु छ तिमीसँग। आउनु सपनीमा कहिल्यै नबिउझने गरी निदाएको छु।
आहा।
आउनु सपनीमा कहिल्यै नबिउझने गरी निदाएको छु।
आहा।
वर्षौंदेखि बोक्दै आएको गरुङ्गो भारी बिसाएको छु। उनी छुट्नै चाहिनन्, उनी छुट्नै चाहिनन्, उनी छुट्नै चाहिनन् दिलबाट गहिरो याद बनेर। उनी छुट्नै चाहिनन् दिलबाट गहिरो याद बनेर। मेरो हर धड्कनमा तिमी रहनेछौ सम्झाएको छु।
मेरो हर धड्कनमा तिमी रहनेछौ सम्झाएको छु। आउनु सपनीमा कहिले नबिउजने गरी निदाएको छु। कहाँबाट मोडियो बाटो पत्तै भएन कहाँ पुगियो, कहाँबाट मोडियो बाटो पत्तै भएन कहाँ पुगियो, कहाँबाट मोडियो बाटो पत्तै भएन कहाँ पुगियो। आफैले आफ्नै पैताला हेरेर गोरेटो बनाएको छु।
आहा,
आफैले आफ्नै पैताला हेरेर गोरेटो बनाएको छु। खै के के सोच्यौ न दिन न रात यस्तो बेला आएको छु। सम्झनु कसैको लागि आफ्नै पहिचान मेटाएको छु।
यस्तो बेला
धन्यवाद मदन सर।
क्या बात।
मिठो गजल सुन्यौँ, मिठा दुईटा गजल सक्यौँ, अन्तिममा छौँ। आचल सर, नेट समस्या भएछ।
हजुर।
हजुर, म एकछिन लाइन नेट भन्दा नि लाइन गयो सर, भर्खर आयो अनि त्यसपछि म पुनः जोडिन आइपुगेँ।
हुन्छ, आधी गजल सुन्दै थियौँ, त्यही गजल फेरि जाओस्।
म त्यही गजललाई पुरा अब लिन्छु है त।
ल जाओस्।
टाढा भए भएन दाजु र भाइ जस्तो, टुक्रा जमिनको कारण गर्छन् पराई जस्तो, आगो फलाम घन्छन् व्यथा सबैको हुन्छ, आगो फलाम घन्छन् व्यथा सबैको हुन्छ, ठान्छन् कसैको छैन पीडा मलाई जस्तो, ठान्छन् कसैको छैन पीडा मलाई जस्तो, टाढा भए भएनन् दाजु र भाइ जस्तो, धेरै विशिष्टता नि लाग्ने रहेछ गाली, धेरै विशिष्टता नि लाग्ने रहेछ गाली, भन्दा तपाई मनले ठान्यो तपाई जस्तो, भन्दा तपाई मनले ठान्यो तपाई जस्तो, टाढा भए भएनन् दाजु र भाइ जस्तो, तिम्रो तिम्रो रहर बमोजिम मेरो खुसी लुटाए, तिम्रो रहर बमोजिम मेरो खुसी लुटाए, तिम्रो रहर बमोजिम मेरो खुसी लुटाए, खरको अगाडि आयो बल्दो सलाई जस्तो, खरको अगाडि आयो बल्दो सलाई जस्तो, टाढा भए भएनन् दाजु र भाइ जस्तो, दिगदार जिन्दगी यो, शेर सुन्नु होला है, दिगदार जिन्दगी यो भन्थ्यो ऊ आज चुप छ, दिगदार जिन्दगी यो भन्थ्यो ऊ आज चुप छ,
आहा। आहा। आहा, गजब।
दिगदार जिन्दगी यो भन्थ्यो ऊ आज चुप छ, दिगदार जिन्दगी यो भन्थ्यो ऊ आज चुप छ, आखिर भएछ बिखनी बिल्कुल दवाई जस्तो, आखिर भएछ बिखनी बिल्कुल दवाई जस्तो, टाढा भए भएनन् दाजु र भाइ जस्तो, टुक्रा जमिनको कारण गर्छन् पराई जस्तो। मैले तेस्रो चरणको पहिलो गजल प्रविधिले चुनौती दिँदा दिँदै पनि सकेँ।
धेरै मिठो जोडी। हजुर।
अन्तिम गजल जाओस्।
दोस्रो गजलमा जाँदैछु। गगनदेखि जमिन हेर्दै हजारौँ चिल उडेका छन्, गगनदेखि जमिन हेर्दै हजारौँ चिल उडेका छन्, बचेर फुर्किएका छन् रमाउँदै बसेका छन्, बचेर फुर्किएका छन् रमाउँदै बसेका छन्। लुकायो या लुकाएनौ, लुकायो या लुकाएनौ तिमीले लाजका भूषण, लुकायो या लुकाएनौ तिमीले लाजका भूषण, सहरका चोकमा आँखा लुटेरा झैँ डुलेका छन्, सहरका चोकमा आँखा झैँ जमिन हजारौँ चिल उडेका छन्, बचेर फुर्किएका छन् रमाउँदै बसेका छन्। के दिन्छौ मदन सर, के दिन्छौ, के दिन्छौ दण्ड भन्दै कस्दछन् फन्दा अङ्गालोले, के दिन्छौ दण्ड भन्दै कस्दछन् फन्दा अङ्गालोले, के दिन्छौ दण्ड भन्दै कस्दछन् फन्दा अङ्गालोले, यी दुवै हातले यस्तो कसुर गर्ने गरेका छन्, यी दुवै हातले यस्तो कसुर गर्ने गरेका छन्, गगनदेखि जमिन हेर्दै हजारौँ चिल उडेका छन्, बचेर फुर्किएका छन् रमाउँदै बसेका छन्। पिताको दुःखमा तक आँसुको थोपा खसाएनन्, पिताको दुःखमा तक आँसुको थोपा खसाएन, पिताको दुःखमा तक आँसुको थोपा खसाएन, प्रियालाई चिठी लेख्दा रगत धेरै बगेका छन्, प्रियालाई चिठी लेख्दा रगत धेरै बगेका छन्, गगनदेखि जमिन हेर्दै हजारौँ चिल उडेका छन्, बचेर फुर्किएका छन् रमाउँदै बसेका छन्।
हजुर।
खुसी छ जिन्दगी मेरो जोडी,
आहा, गजब।
खुसी छ जिन्दगी मेरो हृदयमा लात हानेर,
आहा।
खुसी छस् जिन्दगी मेरो हृदयमा लात हानेर, खुसी छस् जिन्दगी मेरो हृदयमा लात हानेर, बकुन्डो हान्न दर्शक बीच खेलाडी कुदेका छन्, बकुन्डो हान्न दर्शक बीच खेलाडी कुदेका छन्, गगनदेखि जमिन हेर्दै हजारौँ चिल छन्, बाहिर फर्किएका छन् रमाउँदै बसेका छन्।
जिन्दगी मेरो भनेर उडेका छन्।
सकाएँ मैले अन्तिम चरणको अन्तिम गजल।
मिठो आयो जोडी, मजासँग।
हस्, धन्यवाद। मिठो मिठो गजल सुन्यौँ। आजको बसाइ गजब भएछ। धेरैले हेर्दै हुनुहुन्छ अहिलेसम्म, सुरुबाट अन्तिमसम्म हामीसँगै हुनुहुन्छ।
प्रविधिले धोका दिँदै प्रविधिले धोका दिँदै दिँदै पनि म यहाँसम्म जोडिन आइपुगेँ, त्यसको लागि प्रविधिलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्, हुन्छ, आजको बसाइबाट हामी छुट्टिन्छौँ। अन्तिममा छोटो मिठो केही छ आफ्नो भनाइ? रेणुकाजी, छोटो मिठो।
हजुर हजुर, सर्वप्रथम त हजुरलाई धन्यवाद दिन चाहन्छु, साथै सिङ्गो सुदूर मुसायरा परिवारलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। साथै मेरो मधुबन टिम अहिले हामी उपस्थित छौँ, सबै साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र हामीलाई निहाल्दै रहनुहुने सम्पूर्ण श्रोता दर्शकहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यति नै मेरो तर्फबाट।
धन्यवाद, धन्यवाद। सोही प्रश्न दोहोऱ्याएँ आचल सर, छोटो मिठो।
हार्दिक आभार। सर्वप्रथम त हार्दिक आभार टक्राउन चाहन्छु। मैले अन्त्यमा पनि भनिसकेँ, सुदूर मुसायरा र यो मधुबन मुसायरा परिवारको यो हाल हो। हामी धारका यात्री तर हो। जाँदा जाँदा यो मेरो मधुबनलाई सम्झिन चाहन्छु। यो पारिवारिक सूत्र, हामी विगत 4 देखि हामी एकै ठाउँमा छौँ। यो परिवार आगामी दिनमा पनि एकै ठाउँमा रहनेछ। यो यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र आज मलाई यो स्थितिसम्म गजल क्षेत्रमा, यो साहित्यिक क्षेत्रमा गजल, यो मुक्तक, यो गजललाई यो धारमा उभ्याउनु हुने मेरो दाजु भनौँ, मेरो आत्मीय मन भनौँ, मेरो साथी भनौँ, शिव शर्मा, जो मेरो गुरु भनौँ, साथी भनौँ, दाजु भनौँ, मेरो अग्रज भनौँ, जे भनौँ, म आज जहाँ छु उहाँको then हो। त्यसैले विशेष गरी मेरो मधुबन परिवार लगायत उहाँलाई सम्झिन चाहन्छु। र अहिलेसम्म जतिले पनि हेरेर हामीलाई यो साथ, यो हौसला, यो माया जतिले पनि दिनुभयो, प्रविधिको माध्यमले कुना काप्चाबाट हामीलाई हेरेर जतिले पनि निहालेर साथ दिनुभयो, उहाँहरूप्रति मधुबन परिवारको तर्फबाट हामी दुई जोडी गणेशबाबु अधिकारी र आँचल शर्मा लगायत मसँग यहाँ हुनुहुन्छ मधुबन परिवार लगायत पर्दा पछाडि बसेर हामीलाई अटल सुमेरु पर्वत बनेर साथ दिइरहेको छ मधुबन परिवारले, उहाँहरूप्रति दशौँला जोडेर हार्दिक नमन टक्राउन चाहन्छु यो अटल साथको लागि। र यो हामीलाई हेरेर साथ दिनुहुने तमाम तमाम साहित्य अनुरागी मनमुटुहरूप्रति दशौँला जोडेर हार्दिक नमन टक्राउँदै यो साथ सहयोग भविष्यमा पनि अपेक्षा गर्नेछु। र यहाँहरूको पल शुभ रहोस्, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ आफ्नो ख्याल राख्नुहोला, सुरक्षित रहनुहोला। शब्द हाम्रो धड्कन, साहित्य हाम्रो मुटु। जय साहित्य, जय मधुबन।
हस्, धन्यवाद। त्यही प्रश्न दोहोऱ्याएँ दीक्षाजी, छोटो मिठो।
हार्दिक धन्यवाद ज्ञापन गर्दछु सुदूर मुसायरा परिवारलाई। प्रथमत रेणुका मिश्र आचल सरले धेरै कुरा बोलिसक्नु भएको छ, हाम्रो बोली नै यही हो। साथै यहाँ हामीलाई अहिले साथ हेरेर साथ दिनुहुने सम्पूर्ण आत्मीय मनहरू, मधुबन परिवार लगायत साहित्यमा रुचि राख्ने सम्पूर्ण साथीहरू जसले हामीलाई यहाँसम्म यत्रो यो लामो कार्यक्रमभरि साथ दिनुभयो, उहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
साथै सुदूर मुसायरा परिवारलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। अन्तिममा गणेशजी, छोटो मिठो अन्तिममा छौँ हामी।
नमस्कार। मैले पहिले पनि समय लिइसकेको छु धेरै न। मदन सर, सबैभन्दा एकदम सर्टकटमा भन्नुपर्दा यो प्लेटफर्म हामीलाई उपलब्ध गराउनु हुने सुदूर मुसायरा परिवारप्रति र विशेष मदन प्यासीजीप्रति मधुबन परिवार, सिङ्गो परिवार नतमस्तक छ। पक्कै पनि हामीलाई हर कार्यक्रममा होस्, हर यात्रामा होस्, साथ दिनुहुने हाम्रा अभिन्न मित्रहरू हामीले भगवान मान्ने गरेका छौँ। मधुबन एउटा मन्दिर हो, हामी धेरै त्यहाँ पुजारीहरू छौँ, भगवानहरू हुनुहुन्छ हाम्रा, उहाँहरूलाई सबैलाई नमस्कार। एकदम यस्तै साथ सधैँ दिनुहोला भन्ने र मदन सरलाई धेरै धेरै धन्यवाद। मैले सबैभन्दा एकदमै ऋणी मेरो मधुबन परिवार, एकमुष्ट नाम लिएँ, सबैप्रति नतमस्तक नमस्कार।
हस्, धन्यवाद, धन्यवाद। हामी 22औं श्रृङ्खला साउन 10 गते साँझ 4 बजे अछाम विशेष श्रृङ्खलामा 22औं श्रृङ्खला जोड्नेछौँ। अछाम विशेष श्रृङ्खलामा तपेन्द्र घोडासैनी, जीवन सरोवर, दिनेश घोडासैनी र मिलन मधुमासीलाई प्रस्तुत गर्नेछौँ। आजको यो बसाइबाट हामी ओझेलिन्छौँ। अहिलेसम्म हामीसँगै रहनुहुने सम्पूर्ण श्रोता प्रिय मनहरूमा हार्दिक नमन। हामी ओझेलिन्छौँ। नमस्कार।
नमस्कार।
आलोचना।